मिडियाका डाइरेक्टर महोदय श्री दामु सरलाई
समाधि गाउनु।
हार्दिक मङ्गलमय शुभकामना। हाम्रो नेपालीहरूको महान पर्वहरूमध्येको विशेष पर्व तिहारको उपलक्ष्यमा अझै आज लक्ष्मी पूजा लगायत हाम्रो ऐतिहासिक स्रष्टाहरूको महान विभूतिमध्येका एक श्री लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन पनि पुनश्च म हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु यहाँहरू सबैलाई। आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि महोदय, विशिष्ट महोदयहरू लगायत सम्पूर्ण उपस्थित सज्जन वृन्दहरूमा म विष्णु गुरुङको तर्फबाट हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। लक्ष्मीप्रसाद देवकोटा यसरी त उहाँको जीवनी बिहान अलिकति पढ्ने प्रयास गरेको, विभिन्न कारणले पढ्न सकिनँ। म यो बुझ्दाखेरि उहाँको अत्यन्तै चर्चित गीतहरूमध्ये एउटा गीत हो कुन मन्दिरमा जान्छौ यात्री। त्यो गीतले के दर्शाएको छ भने लक्ष्मीप्रसाद देवकोटा हाम्रो समाजमा विशेष गरेर अलिकति शिक्षाहरू पुग्ने ठाउँमा पुग्न नसकेको अवस्थामा धेरै सम्पन्नभन्दा विपन्न वर्गहरूको धेरै जमात भएको यो मुलुकमै भनौँ समाजमा उहाँले यति मिठो मिठो एउटा उदाहरणीय ऐतिहासिक कुराहरू हामीमा छोडेर जानुभएको छ। जस्तो उहाँको भजनले के भन्न खोजे, भजन नभनेर उहाँको त्यो कृतिले के भन्न खोजेको छ भने उहाँ एकदमै पुरानोवादी भन्दा पनि एकदमै विज्ञानवादी हुनुहुन्छ भन्ने मैले चट्ट बुझेको थिएँ जब म भर्खरै 6-7 कक्षातिर पढ्दै थिएँ। म शुक्रबारको कार्यक्रममा जहिले पनि फर्स्ट हुने गर्थेँ त्यो अतिरिक्त कार्यक्रमहरूमा। त्यसमा के हो लक्ष्मीप्रसाद देवकोटा भनेको इत्यादि भन्ने विषयमा उहाँको कुन मन्दिरमा जान्छौ यात्री भन्नाले उहाँले घुमाउरो पारामा के भन्न खोज्नु भएको भने हामी मन्दिर जान्छौँ, गुम्बा जान्छौँ, चर्च जान्छौँ, यथास्थितिमा तिम्रो मन्दिरमा त्यो गीतको अझै अलिकति भावले एउटा के दर्शाएको छ भने तिम्रो शरीर हो है विशिष्ट मन्दिर भनेको, जुन प्राकृतिक ईश्वरले दिएको खास मन्दिर भनेको तिम्रो बडी हो, त्यहाँभित्र तिम्रो आत्मा भन्छौँ हामी या तिन विभिन्न यावत कुराहरू भन्छौँ, त्यसलाई यथासम्भव स्वस्थ बनाउनुहोस्, मतलब मानसिक शारीरिक दुवै पक्षबाट एकदम सबल बनाउनुहोस्, जसले तिमीले आफूलाई मात्रै नभएर समाजमा परिवारबाट आफूलाईबाट लिएर समाज देश राष्ट्रलाई केही कुरा दिन सकुन् भन्ने उहाँको त्यो शब्दहरूले दर्शाउँदाखेरि एकदम मन ढुक्क फुलेर आउँछ। कति यथार्थ कुरा दर्शाउनु भएको थियो। उहाँको अर्को एउटा मलाई मनमा छोएको के हो भने एकदम दयावान हुनुहुँदो रहेछ। हामी यति धेरै पनि दयावान हुनु त्यति उचित लाग्दैन। मैले मान्छेहरूलाई भन्छु, आफूभन्दा भाइ बहिनीहरूलाई के भन्छु भने स्वार्थी हुनुहोस्, स्वार्थी नभइकन तपाईँको जिन्दगीले तपाईँ जिन्दगीको अर्थात्मक बनाउनै सक्नुहुन्न। तर त्यस्तो स्वार्थी हुनुहोस् जुन स्वार्थले तपाईँलाई फाइदा पुगोस्, अरूलाई नोक्सान नपुगोस्, त्यो प्रकारको स्वार्थ हुनुहोस् तपाईँ भन्छु मैले। या धेरै छन् भन्ने कुराहरू मौका पाए, मौका यसरी बोल्न दिनुभएकोमा हाम्रो दामु सरलाई धेरै धन्यवाद। यहाँ स्रष्टाहरूलाई फेरि तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना गर्दै म एउटा भजन गाउँछु है म्याम। सर मेरो मोबाइल चाहिँ दिनुहोस् न। त्यही सरको त्यो धोती रहेछ, टोपी मोबाइल सबै
बज्यो, सुरु हुनुभयो।
आमाको नाम लक्ष्मी भनेको हुनाले म आमाको एउटा भजन गाउँछु है। प्रेमले भन मातृभूमि नेपाल आमाको जय, लक्ष्मी आमाको जय, सबै भक्त भगवानको जय। हे लक्ष्मी आमा तिमीलाई रखौला मनको मन्दिरमा, हे लक्ष्मी आमा तिमीलाई रखौला मनको मन्दिरमा, भक्ति मनको भावना राखौँला आमाकै चरणमा, हो भक्ति मनको भावना राखौँला आमाकै चरणमा। हे लक्ष्मी आमा तिमीलाई ढकमक लाली गुराँस बनैभरि फुलेको, ढकमक लाली गुराँस बनैभरि फुलेको, हिमाल जस्तै हाम्री आमा कति साह्रै बलेको, हिमाल जस्तै लक्ष्मी माता कति साह्रै बलेको, बग्दैछिन् काबेली सलल, कञ्चनजङ्घा हेर न झलल, भक्ति मनको भावना राखौँला आमाको चरणमा, हो भक्ति मनको भावना राखौँला आमाको चरणमा, हो हे लक्ष्मी आमा तिमीलाई। लह लह धानको बाला फाटभरि झुल्दा, लह लह धानको बाला फाटभरि झुल्दा, हुन्छ सार्थक जीवन हाम्रो आमाको मन खुल्दा, हुन्छ सार्थक जीवन हाम्रो आमाको मन खुल्दा, भलो हुन्छ आमाकै भक्तिमा, हो भलो हुन्छ आमाकै भक्तिमा, हाँसेर बोलन सबैमा, भक्ति मनको भावना राखौँला आमाकै चरणमा, हो भक्ति मनको भावना राखौँला आमाकै चरणमा, हो हे लक्ष्मी आमा तिमीलाई राखौँला मनको मन्दिरमा, भक्ति मनको भावना राखौँला आमाकै चरणमा, हो भक्ति मनको भावना राखौँला आमाकै चरणमा, हो भक्ति मनको भावना राखौँला आमाकै चरणमा। प्रेमले भनौँ श्री आमाको जय।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय विष्णु गुरूङ सर। अब शुभकामना मन्तव्यको निम्ति म समावि युनिभर्सका अध्यक्ष सत्यनारायण ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा 2082 सालको यमपञ्चकको आज लक्ष्मी पूजाको दिन, साथै हाम्रा महान कवि महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्म जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यस दिनबाट जुन यो सुख शान्ति मिडियाका महाप्रबन्धक दामोदर ढकाल दीपकज्यूले शुभारम्भ सुरुवात गर्नुभएको जुन यो पुस्तकालय छ, आजको दिनबाट आजसम्म उहाँले जुन मानसिक रूपमा सुरु गर्नुभयो, त्यसपछि भौतिक रूपमै यहाँ आएर हामी सबैको लागि तयारी पारिदिए अनि आज हामी सबैमा एक प्रकारको उद्घाटन समारोह पनि आजबाटै शुभारम्भ गरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय सर्वेश्वर।
हार्दिक धन्यवाद छ, हार्दिक कृतज्ञता छ आदरणीय सभावि युनिभर्सका अध्यक्ष सत्यनारायण ढकालज्यूलाई। अब हामी तेस्रो चरणको कार्यक्रम जानेछौँ, त्यसकारण धेरै मन्तव्यहरू राख्ने छैनौँ, हामी नाच्नेछौँ, गाउनेछौँ। म अब चाहिँ आफ्नो शुभकामना मन्तव्यको निम्ति बिहानै पनि भन्नुभएको थियो, भाइ मेरो त नातिनी छोड्न मिल्दैन है भन्नुभएको थियो, तर उहाँकै पालो चाहिँ ढिलो ढिलै आयो, यस्तै हो। म आदरणीय लेखिका, समाजसेवी, अहिले त विशेष गरी समीक्षक भन्नुपर्छ, हाम्रो आदरणीय चन्द्रा न्याैपानेज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
आलय आलय सुख शान्ति मिडिया पुस्तकालय, आलय आलय सुख शान्ति मिडिया पुस्तकालय, सुख शान्ति मिडिया पुस्तकालय। एकदम खुसी लागेको छ आजको यस लक्ष्मी पूजाको दिन, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, यो सुअवसर पारेर सुख शान्ति भाइ, सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक दामोदर ढकाल दीपक, बहुआयामिक व्यक्तित्व, खै कताबाट के भन्ने, कति मफसलमा भएका व्यक्तित्वहरूलाई समेत मैदानमा उतारेर प्रस्फुटन गराउन सक्ने क्षमता धेरै एउटा क्षेत्रमा मात्रै नभएर यही अघि भनिसकेँ, बहुआयामिक व्यक्तित्व धेरै धेरै क्षेत्रमा उत्तिकै सफलतापूर्वक अगाडि बढ्दै हुनुहुन्छ। यसरी अब हुँदा हुँदा पठन संस्कृति, अघि पुस्तकालयको बारेमा, पठनका बारेमा पनि आयो। पठन संस्कृतिको जुन चाहिँ अहिले कम हुँदै गइरहेको अवस्थामा पुस्तकालय समेत स्थापना गरेर अगाडि बढ्दै हुनुहुन्छ। आजैबाट यो उद्घाटन भएको छ, यसका लागि शुभकामना पनि व्यक्त गर्दछु। भोलिका दिनमा यो पुस्तकालयको अझै आकार पनि ठुलो हुँदै जानेछ, हामी सबैको साथ सहयोगले भन्ने कामना पनि गर्दछु। र यहाँभित्र पस्दै गर्दा उहाँकै, अब यहाँ धेरै पुस्तकहरू छन्, भित्र पस्दै गर्दा उहीँ दामोदर ढकाल दीपक सुख शान्ति भाइकै तीर्थ उपन्यास पढ्दै म भित्र छिरेँ। साह्रै खुसी लाग्यो पुस्तकालय देख्दा। पुनः शुभकामना व्यक्त गर्दै लक्ष्मी जयन्ती भएको हुनाले लक्ष्मीप्रसाद देवकोटाको बारेमा दुई हरफ मात्रै यहाँ एउटा। साहिला बाजे नामको सानो लक्ष्मीका प्रसाद, साहित्य then अमूल्य कृति अमर छन् साथ, साहित्य then अमूल्य कृति अमर छन् साथ। यसरी लक्ष्मीप्रसाद देवकोटामा श्रद्धा सुमन व्यक्त गर्दै तिहार छ, तिहार भएको हुनाले केही सुसेलीहरू वाचन गर्छु र पुस्तकालयको बारेमा फेरि अलिकति यसमा चाहिँ सुसेली 10वटा सुसेली छ, 10वटा सुसेली तिहार विशेष भएको हुनाले यसमा आयो तिहार, आयो तिहार, दोस्रो ठुलो यो चाड बाँड्दै पियार, दोस्रो ठुलो यो चाड बाँड्दै पियार, यो हाम्रो माझ, यो हाम्रो माझ, चाड फुल बत्तीको उमङ्ग साँझ, चाड फुल बत्तीको उमङ्ग साँझ, एमा पञ्चक, एमा पञ्चक, पूजा हाम्रा विविध रक्षक, पूजा हाम्रा विविध रक्षक, कमाइसितले कमाइसितले काग कुकुर गाई पुज्छौँ रितले, काग कुकुर गाई पुज्छौँ रितले, आहा सुमना सुमना, औँसी रात लक्ष्मीको गर्छौँ पूजना, औँसी रात लक्ष्मीको गर्छौँ पूजना, शुभ भावमा शुभ भावमा, गोरु र गोबर धन होस् सम्वर्धन, लागि यति नै। र यो पुस्तकालय जुन पहिलादेखिको नै मेरो पनि सानैदेखि वाचनालय भनेर बुझ्थ्यौँ हामीले सानोमा, घर नजिकै एउटा सानो वाचनालय थियो, त्यहाँ फुर्सद मिलाएर स्कुल छुट्टी भएपछि त्यहाँ गएर पढ्न निकै आतुर हुन्थ्यो। अहिले त धेरै नै विकसित भइसकेको छ।
के हो
त्यस्तैमा यो पुस्तकालयलाई हामी सबैको साथ र सहयोगले अझ स्थापित बनाउँदै, अझ फैलाउँदै फलाउँदै र फैलाउँदै फलाउँदै स्थापित गर्नु छ। हो, भोलि हामी मरेर जाउँला तर पुस्तकालय सदा जीवित रहिरहोस् र हामीबाट पनि कुनै पनि कुरा सञ्चालन गर्नका लागि तन मन चाहिन्छ नै, तन मन भएर मात्र हुँदैन, धन पनि चाहिन्छ। मसँग धन छैन तर तन र मन छ, गर्न खोज्छु सक्दिनँ आफूले चाहे जति। त्यसैले आज यो पुस्तकालय अझ फैलाउनका लागि थोरै सानो थोपा इँटाको एउटा सानो टुक्रा जोडियोस् भन्ने इच्छाले मेरी छोरी सफलताको नाममा पहिला सुखसाथी मिडियाकै लागि भएर 5000 रुपियाँ जुन दिएको थियो, त्यसमै थप अरू 5000 थपेर 10,000 पहिलाको समेत गरेर यो सुख शान्ति पुस्तकालयमा मेरी ठुली छोरी सफलता न्यौपाने यहीँबाट नै साहित्य सानोमा लेख्ने भए तापनि बिचमा हराएकी थिइन्, यहीँ आएर दामोदर भाइ, दुर्गा सर, सुशीला बहिनी, जानुका मेम्बर धेरै यहाँ हुनुहुन्छ। विशेष गरी त दामोदर भाइले नै उनलाई अगाडि बढाउनको लागि उत्साह दिएर उनको पनि एउटा कृति प्रकाशन हुन सफल भएको छ। र मेरी सानी छोरी सफलता न्यौपाने दुईजनाको नामबाट, उनीहरूको तर्फबाट, दुईटी छोरीहरूको तर्फबाट हजुरबुबा हजुरआमाको नाममा मेरो ससुरा बुवा र सासुआमा स्वर्गीय विश्वप्रकाश न्यौपाने, स्वर्गीय सासुआमा विष्णुमाया न्यौपाने र एकातिर मात्र होइन, म चाहिँ घर र जन्मघर र कर्मघर दुवैतिर, मेरो ठुली छोरी छोरीहरूको पनि त्यही छ, एकातिर मात्र होइन, कर्मघरलाई मात्रै महत्त्व होइन, बिहे गरेपछि दुवैतिर उत्तिकै हक अधिकार र कर्तव्य हुन्छ भन्ने उनीहरूको पनि चाह छ। त्यसैले मामा घरको हजुरबा हजुरआमा मेरा परम आदरणीय माता पिता आमा कमलादेवी वाग्ले र बुबा शिवहरि वाग्ले चारजनाको नाममा रकम थोरै भए तापनि केही यहाँ म अहिले हस्तान्तरण गर्न चाहन्छु। यहाँ क्यामेरामा देखाउन जरुरी छैन, होइन, न यहाँ भनेको मात्रै है,
छैन सभापतिज्यूलाई आज सबै होइन होइन दिदी दिस्यो दिदी त्यहाँ सभापतिज्यू ल उठेर हो ठ्याक्क।
बिचको भाग चाहिँ त्यो रकम भनेको काटिदिनु होला। यसरी हामी सबैको साथ सहयोग मिलोस् भन्ने पनि चाहन्छु। र यो तिहार घाँटी हेरेर हाड निल्न सक्ने क्षमता हामी सबैमा आओस्। कुनै पनि चाडपर्व कसैका लागि घाँटीमा अड्कने हड्डीका रूपमा नरहुन्, देखासेखी सकेको पक्ष अनुसार गर्ने हो भन्दै हजुरहरू सबैमा सुस्वास्थ्य र दीर्घ जीवनको पनि कामना गर्दछु। मेरो पनि यसपटक टिका छैन। रमाइला नाच्ने गाउने ठाउँहरूमा म उपस्थित भएर हेरे तापनि त्यसमा सहभागी चाहिँ हुन अलिकति मनले मान्दैन। र आज पनि म अब यहाँ भैलो कार्यक्रम छ, त्यो पनि राम्रोसँग सम्पन्न होस् भन्ने चाहना राख्दै छ तन मन, छ तन मन, छैन धेरै रकम थोरै छ धन, छ तन मन, छ तन मन, छैन धेरै रकम थोरै छ धन, छैन धेरै रकम थोरै छ धन। यति भन्दै पुनः शुभकामना व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय चन्द्रा न्यौपानेज्यू, जसले सुख शान्ति मिडियाको निम्ति सहयोग गर्नुभएको छ र आज सुख शान्ति पुस्तकालयको लागि पनि सहयोग गर्नुभएको छ। धेरै धन्यवाद व्यक्त।